श्रमदान चलिरहेको छ। हरेक बिहिबार र सोमबार हप्ताको 2 दिन श्रमदान हुने गर्छ गोर्खा चौतारीमा। लाहुरेहरूको श्रमदान भन्छु म चाहिँ
जस्तो पहिलाको अप्पर क्याम्पको जस्तै सम्झना आउँदैछ।
है।
एरियातिर सबै गर्नुपर्ने छ र यहाँ चाहिँ अलिक सकियो, अब चाहिँ माथि सर्ने।
हजुर
तपाईँको यो स्लोपहरू झार रोप्छौँ, माथि चाहिँ यहीँको प्लान्टहरू रोप्छौँ फेरि होइन।
हजुर
त्यसले गर्दाखेरि।
है। ल हेर्नुहोस् त दर्शक महानुभाव, यस्तो छ नि त हो। पहिला पल्टनमा क्याम्पमा काम गरेको याद आयो है।
त्यो चाहिँ 100% भन्नुभयो। पल्टनमा हरेक विकेन्डमा उ गर्नुपर्ने कि हजुर यसरी नै गर्नुपर्ने, तर अचेल त गराउँदैन साह्रै।
यसरी नै। हजुर, गनाउँदैन अरे।
अचेल त फेरि गऱ्यो भने पनि उल्टो पेमेन्ट गर्नुपर्ने हुन्छ अरे।
ए
अनुभव त एउटा गीत छ नि, नयाँ चोट त लागेको होइन पुरानो घाउ बल्दैछ भनेको थियो नि, पुरानो घाउ चाहिँ मजाले बल्झिरहेको छ।
चाहिँ यो जतिको अझै पनि यहाँ अन्त ठाउँकोले थाहा पाएको छैन कतिपय होइन।
यस्तो घुम्ने ठाउँ छ भनेर।
आम्मै कति हो कति नि, यो त कस्तो दामी बनाइसकेको रहेछ नि त।
हजुर, यो कसरी बन्यो भन्नुहुन्छ
यो ठाउँ एकदम सुन्दर बनियो, धेरै राम्रो, धेरै राम्रो।
है? केपी ओलीले एउटा दमकमा भ्यू टावर बनाएको छ, त्यहाँ धेरै आउँछन् कि यहाँ राम्रो रहेछ दाजु?
त्यो भ्यू टावरको चाहिँ कुरा नगर्नुहोस् हजुर, त्यो भ्यू टावरको कुरा नगर्नुहोस्।
है। हजुर,
त्यो भ्यू टावर भनेको त्यहाँ हामी तपाईँ जस्तो जाने मान्छे त्यहाँनिर गएर यसो डुल्ने घुम्ने ठाउँ होइन।
ठाउँ छैन है।
त्यो धनीपतिको पुँजीपतिको ठाउँ हो त्यो। हामी जस्तो गरिबको र।
ठाउँमा चाहिँ केदेम पिकनिक स्पोट अथवा केदेम कटेज यसरी बनिरहेको छ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर म यो रङ्गिन बाटो अनि यहाँनिरको यो भिड क्राउड देखिरहनु भएको छ। गोर्खा चौतारीमा छु यतिखेर। गोर्खा चौतारी क्षेत्रमा यतिखेर चाहिँ धमाधम चाहिँ तपाईँको चाहिँ यहाँ श्रमदान चलिरहेको छ। हरेक बिहिबार र सोमबार हप्ताको 2 दिन श्रमदान हुने गर्छ गोर्खा चौतारीमा। लाहुरेहरूको श्रमदान भन्छु म चाहिँ। यहाँ अहिले हाम्रो गोपाल दाईको कमान्डमा तीव्र गतिमै यहाँ श्रमदान भइरहेको छ र अब यो उद्घाटनको क्रममा पनि नजिकै आइरहेको छ। यसले गर्दाखेरि पनि श्रमदान अब छिटो छिटो गर्दै अब निर्माण सम्पन्न हुँदैछ। र हाम्रो कर्ण मामा र हाम्रो गोपाल दाई धम्माधम यसरी ढुङ्गा बोकिरहनु भएको छ, यहाँले देखिरहनु भएको छ। यहाँ चाहिँ एउटा गजबको फुलबारी। कर्ण मामा सेवा हजुर, के पो गर्दै हुनुहुन्छ मामा यहाँ त?
यहाँनिर यो झार रोप्नुको लागि कल्टे कल्टे समयाएर माथिको झार जस्तै रोप्ने, अनि त्यो बिच बिचमा गार्डनिङ फुलहरू पनि रोप्ने।
ए, यसलाई सम्झाउँदै हुनुहुन्छ। ए, यसको लागि गर्दै हुनुहुन्छ है।
हजुर, अनि यो चाहिँ भित्रभित्र सबै
सबै यस्तो स्लोप बनाउने भनेपछि अब त सक्यो त म्याम।
सोलो बनाउने। अब सक्यो त्यो, अब जस अब नजिक नजिक आउँदैछ कामहरू, अब फिनिसिङहरू मात्रै गरिँदैछ। अब योहरू मिलाएर मिलाउने, ऊतिर कहाँ कहाँ अब टुट्यो फुट्यो त्यस्तोहरू टालटुले त्यस्तोहरू गरिँदैछ।
हजुर, त्यति मात्रै बाँकी छ है।
हजुर,
भनेपछि एउटा मिनी पल्टन जस्तो देखिने ठाउँ बन्यो होइन मामा
यो फ्यान्स लाइनहरूले पनि मजाले पहिला कपा क्याम्पको जस्तै सम्झना आउँदैछ कि यो फ्यान्स लाइनहरू देखिन्छ।
है? हजुर
अनि यसो च्याट्टै झारहरू रोपे, अनि त्यो ड्रेसिङहरू फिनिसिङहरू एकदम राम्रो, जस्तो पहिलाको अप्पर क्याम्पको जस्तै सम्झना आउँदैछ।
है, हस् मामा धन्यवाद।
हुन्छ।
हाम्रो कर्ण लाभुङ मामा हुनुहुन्छ र यहाँनिर यसरी काम गर्दै हुनुहुन्छ। यो श्रमदानको क्रममा यसरी उचाल्दै हुनुहुन्छ उहाँले। ल, यताबाट त गोठ कार्यालय ठिकै छ, तर यहाँनिर चाहिँ यसरी बनाउँदै हुनुहुन्छ। अब यहाँ चाहिँ यो पानी पर्दाखेरि नि नबग्ने गरी होइन यसरी उहाँले यो बनाइरहनु भएको छ। अत्यन्त गजबको यो बनाउँदै हुनुहुन्छ। मामा हजुर नमस्कार।
नमस्कार है, नमस्कार हजुर।
होइन हो, क्यामै बनाउनु भयो नि मामा?
अब खै अब काम अलिअलि गर्नु पर्यो, एक्सर्साइज पनि हुन्छ भनेर यसो यहाँ गरिरहेको।
तपाईँहरूको हप्ताको 2 दिनको एक्सर्साइज राम्रै हुँदैछ होइन मामा? फटिक फटिक
ठिकै छ, फटेको छ, दामी हुँदैछ।
है। कस्तो बन्यो मामा गोर्खा चौतारी?
एकदम राम्रो हुँदैछ, अझै पनि अलिकति मर्मत गर्नुपर्ने छ।
हजुर
अनि हामी यहाँ गर्दैछौँ। आज यो माथिको एरियातिर सबै गर्नुपर्ने छ र यहाँ चाहिँ अलिक सकियो, अब चाहिँ माथि सर्ने बेला भयो।
हजुर हजुर, यहाँको शुभ नाम भनिदिनुहोस् न।
मेरो राजकुमार लिम्बू दुम्फुङवा।
हजुर, हस् धन्यवाद।
हवस्, धन्यवाद।
यसरी चाहिँ काम गर्दै हुनुहुन्छ। यो झार रोप्नका लागि र यता नमस्कार नमस्कार। र यो कोसेली लिएर आउनुभयो है, यसरी रोप्दै रोप्दै आउँदै हुनुहुन्छ उहाँहरू।
माथि यता चाहिँ झार आउँछ होइन, माथि यसो बिल्डिङमा लहरे रोक्दै लानुहोस् न है।
ए तल चाहिँ फुल नरोप्ने।
तल गमला, यो गमला हुन्छ, माथि झार हुन्छ कि त्यही भएर झारैमा रोकिदिनुहोस् न, परसम्म फैलाइदिनुहोस् न।
गोपाल दाई, दाजु नमस्कार। दाजु अब गोर्खा चौतारी हेर्दा हेर्दै सकियो
सक्यो भने अझै छ नि काम त।
है, आज के हुँदैछ दाजु? ठ्याक्कै
आज हाम्रो यो ल्यान्डस्केपिङ र भित्र चाहिँ के अरे त्यो नमिलेको जमिनहरू सम्याउँदैछौँ कि।
स्लोप बनाउने नि दाइ, त्यो अब ठक्रक्क माथि डाँडा बस्छ त अलि अड देखियो, यसमा के झार रोप्ने दाजु?
हजुर यसमा तपाईँको यो स्लोपहरू झार रोप्छौँ, माथि चाहिँ यहीँको प्लान्टहरू रोप्छौँ फेरि होइन।
हजुर
त्यसले गर्दाखेरि
दाइ, अब गोर्खा चौतारीको लगभग लगभग अब अन्त्य चरणमा आइपुग्यो, के बाँकी छ अब?
बाँकी त हाम्रो यही फिनिसिङहरू जस्तो यो ल्यान्डस्केपिङहरू होइन, अब कस्मेटिक फिनिसिङ भन्छ नि, चाटाचिटिक बन्ला ठाउँ ठाउँमा गएर श्रृङ्गारहरू बाँकी छ।
श्रृङ्गार
अनि हाम्रो मूर्ति पनि अब रेडी भइसक्यो, अब प्रोबब्ली हामी आइतबार अलिक बेलुकातिर चाहिँ राख्छौँ होला मूर्ति।
मूर्ति नै राखिँदैछ होइन?
हजुर
आज निकै बृहत हुनुहुँदो रहेछ तपाईँहरू।
आज अलिक धेरै नै छौँ, बिहिबार चाहिँ हामी अलिक धेरै नै हुन्छौँ तपाईँको।
ए लाहुरेहरूको श्रमदान अब यो यहाँ सकेपछि पनि निरन्तर रहन्छ, के हुन्छ दाजु?
त्यो चाहिँ अब तपाईँको यस्तो छ, अब यही चौतारीमा पनि पछि पछि होइन महिनामा एकचोटि दुईचोटि बा गरिन्छ कि सरसफाइदेखि लिएर गोडमेलहरू कामहरू।
हजुर, गोडमेल।
त्यतिखेर त यो ठाउँ झन् माया लाग्छ नि त, अनि त्यसले गर्दा त्यो पनि गरिन्छ होला।
हजुर
अनि अझै तपाईँको अरू अरू प्रोजेक्ट आउँदाखेरि अब त्यो प्रोजेक्टमा त्यही अनुसार नै गरिन्छ होला।
दाइ, एउटा कुरा कस्तो भने तपाईँ यसको एज होल डिजाइनर हुनुहुन्छ होइन, तपाईँले हिजो डिजाइन गरिरहँदा यो यस्तो बन्छ भनेर कल्पना गर्नुभएको थियो?
हजुर अब यस्तो हुन्छ मेन मैले
तपाईँले त्यो मात्रै गर्नुभयो होइन? अब
होइन तपाईँको यस्तो हुन्छ, अब यो मेन बनिसकेपछि यसको वरिपरि ब्युटिफाई गर्ने चिजहरू के के बन्दा राम्रो हुन्छ भन्ने कुरामा पनि अब सोचिएको हुन्छ होइन। त त्यो चाहिँ अब समय अनुसार समय अनुकूल अनुसार त्यो भन्दै गइन्छ नि त। जस्तो अब तपाईँको मेन चौतारीको तिनतिर महिला सम्मान चौतारी होइन, अनि त्यस्तै गरेर माथि भ्यू पोइन्टहरू योहरू चाहिँ पछि सल्लाह हुँदै जाँदाखेरि तर मेन चौतारीसँग मिल्ने तरिकाले कसरी हुन्छ भन्ने कुरा चाहिँ जोडिँदै लान्छु कि त्यो चाहिँ। सुरुमै तपाईँको सबैको डिपिआर त गरेको थिएनौँ हामीले, त्यो पोसिबल पनि हुन्न होइन। त्यसले गर्दा त्यो समयअनुसार गर्दै जाँदाखेरि थप्दै गएको ऊहरू चाहिँ त्यही अनुसार डिजाइन गरिएको छ कि तपाईँको।
अहिले यो अवस्थामा आइपुग्दाखेरि एक प्रकारले साँच्चै भन्नुपर्दा ओहो लाहुरेले गरे वाउ भन्छन् है दाइ,
हजुर अहिले धेरै मान्छेले चाहिँ मन पराइराख्नु भएको छ, अनि कतिजना छक्क पनि पर्नु भएको छ। पहिला आउँदा खाली थियो होइन, अनि अहिले यता देख्दाखेरि अनि तपाईँको हाम्रो चाहिँ कस्तो बनाएको छौँ भने चौतारीमा पसेर त्यतिकै घुमेर सकिने खालको ठाउँ चाहिँ छैन क्या तपाईँको।
केही थिएन, छैन छैन।
चौतारी पसेर फेरि यता महिला सम्मान चौतारी, निसेन हट, माथि हाम्रो लाभुङ भ्यू पोइन्टहरूदेखि लिएर अझ केदेम हट होइन।
हजुर,
अनि यो अब हाम्रो यो त अब आराम गर्ने मेन आराम गर्ने ठाउँ यसलाई हाम्रो इन्टेक हट होइन। अब त्यसरी चाहिँ गर्छौँ, ओपी पोस्टहरू हो त्यसरी हामीले मिलाएर चाहिँ मान्छे घुम्न आउँदा चाहिँ सबैतिर एकमुष्ट देखोस् भन्ने तरिकाले चाहिँ गरेको छौँ।
एउटा यसो हेर्दा श्रम संस्कृति पार्कको हिजो एसडिएस रक गार्डन, त्यसपछि रोज गार्डन हुँदै अन्ततगत आराधरण आकर्षणको केन्द्र थियो। अब त्योभन्दा चाहिँ धेरै आकर्षणको केन्द्र चाहिँ गोर्खा चौतारी बन्यो।
अब यस्तो हुन्छ तपाईँको गोर्खा चौतारीको आफ्नै एउटा इतिहास छ, आफ्नै एउटा भनौँ न उसको एट्र्याक्सन छ होइन।
इतिहास छ,
अब आरा धरानको आफ्नै एट्र्याक्सन छ होइन। आरा धरानले बोकेको कथा भनेको हाम्रो धरानको इतिहास हो।
इतिहास हो
अब यो गोर्खा चौतारीले भनेको सम्पूर्ण गोर्खाहरूको
लाहुरेहरूको गाथालाई होइन।
कहानी बोकेको हो होइन। अनि त्यसले गर्दाखेरि चाहिँ आउने आगन्तुकहरूलाई, भिजिटर्सहरूलाई, टुरिस्टहरूलाई चाहिँ के अरे एकै ठाउँमा विभिन्न किसिमको एउटा अनुभूति पाउने भयो कि अनुभव पाउने भयो, उहाँले सिक्ने मौका, देख्ने मौका, घुम्ने मौका पाउनुहुन्छ नि त। त्यो चाहिँ हुन्छ।
दाइ तपाईँ एउटा एज अ डिजाइनरको हिसाबमा भन्नुपर्दा र यस्तो प्रकृतिसँग अत्यन्त तपाईँ रमाउने मान्छे होइन, त्यो रमाउन चाहने मान्छे, तपाईँ श्रम संस्कृति पार्क घुम्न आउँदा अब पर्यटकले के के हेर्न पाउँछन्? सुरुमै रक गार्डन, हजुर,
पर्यटकले त सुरुमा रक गार्डन हेर्नु पायो होइन, त्यसपछि तपाईँको यतापट्टि हाम्रो रोज गार्डन हेर्नु पायो, मितेरी पुल हेर्नु पायो, अनि यो ऊ पनि पायो तपाईँको श्रम चौतारी, श्रमदान चौतारी, हाम्रो मन शान्ति हो, मौन क्षेत्र, मौनता क्षेत्र त्यसरी एकचोटि आएपछि सबैतिर हेर्नु पाउनु।
मितेरी पुल, झाँक्री दह, श्रमदान चौतारा, मौनता क्षेत्र। जस्तै यो एउटा नेचुरल माथि त्यो के पदमार्ग पनि छ होइन?
पदमार्ग छ। यो चाहिँ तपाईँको अब पछि चाहिँ कस्तो हुन्छ भने एउटा चाहिँ मैले त पहिलादेखि भन्छु चाहिँ एउटा नेसनल हेरिटेजै होस् भन्छु होइन।
ओहो,
कुनै पनि नेचरलाई प्रिजर्भ गरेर यस्तो एट्र्याक्सन बनाएको भनेको प्रोबब्ली मैले सुनेको चाहिँ यो फर्स्ट टाइमै हो। अनि अर्को कुरा चाहिँ तपाईँको हाम्रो अब यहाँ एडिसनल कुराहरू पनि बिस्तारै बिस्तारै बनिँदै जान्छ, यतिकैमा काम त रोकिँदैन होइन। यो भएको कुराहरूलाई अझ ब्युटिफाई गरिन्छ, अझ राम्रो गर्न सकिन्छ होइन, आइडियाजहरू आउँदै जान्छ। अब मेयर साहबसँग एक दुईवटा नयाँ यहीँभित्रको नयाँ प्रोजेक्टको कुरा पनि अस्ति गएर गरिरहेको छु होइन।
अच्छा,
त्यो पनि मेयर साहब एकदम पोजिटिभ हुनुहुन्छ र मैले अब त्यसको 3D र त्यसको कन्सेप्टहरू रेडी गर्दैछु होइन। अब समय आएपछि त्यो पनि हामी एनाउन्स चाहिँ गर्छौँ। त्यसले गर्दाखेरि त्यसरी नै अब यो ठाउँलाई सुहाउने तर प्रकृतिलाई नबिगारिकन होइन कसरी गर्न सक्छ भन्ने कुराहरूमा चाहिँ हामी दिनरात सोचेरै काम गरिरहेको हुन्छौँ कि त्यसमा।
हस्, thank you हजुर।
धन्यवाद।
दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो हाम्रो गोपाल राई दाई, जो चाहिँ लाउरे हो, क्युजिई उहाँको पल्टन। तर यसरी चाहिँ यति धेरै गजबले चाहिँ काम गरिरहनु भएको छ। यहाँ फुल रोप्ने फुल रोप्दै हुनुहुन्छ। यो गोर्खा चौतारी आसपासको क्षेत्रलाई श्रृङ्गार गर्नका लागि यसरी उहाँहरू लागिरहनु भएको छ। र आज यो ट्याक्टिकल गार्डन यो जङ्गलैभरि कमिला सरी। हजुर मामा नमस्कार, आज धेरै पो हुनुहुँदो रहेछ
आज श्रममा आज धेरै छौँ हामी। आज त हाम्रो यो पुरा प्लेन गर्ने अनि यो सब सम्याउने अनि स्लोप गर्ने अनि यो फुलहरू एकदम फिनिसिङ गर्ने के।
है, त्यस्तो लागिरहनु भएको। हस् मामा, पानी लिनु जाँदै हुनुहुन्छ।
धन्यवाद, म पानी लिएर आउँछु।
हस्, यतातिर म देखाउँछु आज कति धेरै मान्छे हुनुहुन्छ भन्ने कुरा। यहाँ जङ्गलैभरि हुनुहुन्छ। अहिले यो सानो सानो मिनी गोर्खा क्याम्प नै बनेको छ। जता हेऱ्यो त्यतै यसरी चाहिँ श्रमदाताहरू हुनुहुन्छ, लाहुरेहरू श्रमदान गरिरहनु भएको छ। र वास्तवमै भन्नुपर्दा चाहिँ एउटा अचम्म लाग्ने गरी धरानमा लाहुरेहरूको एउटा क्रेज, लाहुरेहरूको एउटा जुन खालको काम गराई खुकुरी भिरेर होइन यसरी काम गरिरहनु भएको छ। म यता देखाउँदै जाँदैछु यहाँभित्र के के हुँदैछ भनेर।
यो यता चाहिँ अझै माटो ढुङ्गा माटो कहाँ कहाँ
ल हेर्नुहोस् है, यसरी तीव्र गतिमा काम बढिरहेको छ अगाडि। र यहाँ यो पोलले पनि यति धेरै झोला बोकेको रहेछ यतिखेर है। ल हेर्नुहोस् त दर्शक महानुभाव, यस्तो छ नि त हो। अहिले गोर्खा चौतारी क्षेत्रको दृश्य तपाईँलाई देखाइरहेको छु। ल जताततै जताततै हुनुहुन्छ उहाँहरू, को यसरी काम गरिरहनु भएको छ। मामा हजुर नमस्कार, आज त कति धेरै पो हुनुहुँदो रहेछ गएको थियो।
नमस्कार हजुर।
मामा यो पहिला पल्टनमा क्याम्पमा काम गरेको याद आयो है?
त्यो चाहिँ 100% भन्नुभयो। पल्टनमा हरेक विकेन्डमा उ गर्नुपर्ने कि हजुर, यसरी नै गर्नुपर्ने।
यसरी नै हजुर
तर अचेल त गराउँदैन छ अरे।
गनाउँदैन अरे?
अचेल त फेरि गऱ्यो भने पनि उल्टो पेमेन्ट गर्नुपर्ने हुन्छ अरे भन्ने कुरा सुनिन्छ।
ए भनेपछि पैसा लाएर गराउँदो रहेछन् आजकल।
हजुर हजुर, गरे पनि नत्रदेखि बाहिरकै सिटीले नै गरिहाल्छ भन्ने कुरो छ।
कस्तो अनुभूत भइरहेछ मामा यसो यो पुरानो नम्बरीहरूसँग भेट हुन्छ है?
अनुभव त एउटा गीत छ नि, नयाँ चोट त लागेको होइन पुरानो घाउ बल्दैछ भनेको नि, पुरानो घाउ चाहिँ मजाले बल्झिरहेको छ अरूको चौतारीमा।
गोर्खा चौतारीमा है, त्यो विगतमा तन्नेरी हुँदाको क्षणहरू
हजुर, हामी त्यो सम्झिँदाखेरि त त्यही त नि, गीत त्यसै बनाउँदैन रहेछ क्या, तिमी हामी भेटेर भए हिजो जस्तो लाग्छ भन्ने क्या, हिजो जस्तो लाग्छ तर समय चाहिँ दौडेको दौडेकै गर्दो रहेछ क्या समय चाहिँ, त्यस्तै हो नानी।
अनि त नि कहाँ पुगेछ होइन? अह आज मामा यो ट्याक्टिकल गार्डन भित्र आज यसरी
हजुर, यसमा चाहिँ अब सम्म बनाउने अनि त्यहाँदेखि भित्रभित्र चाहिँ त्यो झार रोप्ने, त्यो उसमा गल्फमा चलाउने उ लाउने झार भन्ने कुरो छ नानी।
झार, ए भनेपछि मामा जे होस् विगतको दिन पुरानो घाउ बल्झाइदियो है।
हजुर, पुरानो घाउ बल्झिराखेको छ।
उता हेऱ्यो पल्टनै जस्तो लाग्छ, खुकुरी क्रस खुकुरी, त्यहाँको सबै पल्टनको लोगो ब्याजहरू।
त्यही त नि, एकदम एकदम नानी। अनि झस्को लाग्छ विदेशमा अब त्यसरी थियो, आफ्नै देशमा त्यसरी झल्किँदाखेरि फेरि विदेशकै सम्झना आउँछ क्या हामीलाई यहाँ, त्यस्तो पो हुन्छ त।
हजुर हजुर है।
हजुर,
धरानको यो जङ्गल हिजो बनमारा घारी ढाकेको जङ्गललाई लाउरेहरूले ब्रिटिस क्याम्पै जस्तो बनाइदिनु भयो।
एकदम एकदम नानी।
हजुर
लाउरेहरूले भए अनि त्यसमा पनि जनताहरूले पनि सबैले बुझिदिनु भयो।
हजुर हजुर
अनि मेयर साहबको उसलाई प्लानलाई पनि एकदम उहाँको इन्टेन्सनलाई पनि मजाले बुझिदिनु भयो जनताले। अनि त्यसले गर्दाखेरि हो रहेछ भन्ने सबैले बुझिसक्यो क्या। माथि केपी बाबा पनि तर्सिँदैछ अहिले त, यस्तो भयो भनेर।
है।
यति राम्रो काम भयो धरानमा।
हजुर, यस्तो राम्रो काम भयो भनेर।
यो मेयरको भिजनले गर्दा यति राम्रो काम भयो होइन?
हो हो, 100%।
हिजो लाउरेहरू मेयरको पछि त्यसरी गर्दैन थिए, आज लाउरेहरू सबै मेयरको पछि।
हजुर हजुर, होइन, कुरो यस्तो के नानी, कुरो त के छ भनेको हामीलाई साँच्चै नै भनौँ भने पल्टनमा पनि हाम्रो गुरुजीहरूले पनि त्यसरी त्यही नै सिकाउनुहुन्छ।
हजुर।
उता मान्छे मार्ने मात्रै नभएर यसरी गर्नुपर्छ, उसरी गर्नुपर्छ, यसरी चल्नुपर्छ, उसरी भयङ्कर धेरै आमा बाबाले भन्दा ज्यादै मजाले ऊ लेख्दा दिनुहुन्छ अथवा बाटो देखाइदिनुहुन्छ गुरुजीहरूले पनि होइन।
हजुर। ए हजुर। हजुर।
अनि त्यसले गर्दाखेरि मलाई पनि अब यस्तै नै मन परिराखेको। म बालकदेखि नै एउटा रुख भेटाएँ भने पनि रोपिहाल्ने, एउटा उसमा एउटा फलफुलहरू भेट्यो भने रोपिहाल्ने, अनि त्यस्तो खालको हुन्थ्यो।
हजुर। हजुर।
अनि यहाँ साम्पाङ, मेरो साम्पाङले गर्दाखेरि त झन्डै मलाई त खुसी लाग्यो क्या।
है। मामाको शुभ नाम?
हजुर, मेरो नन्दबहादुर राई हो, म
तपाईँको घर चाहिँ?
कोही राई हो, खोटाङको हो।
हजुर। हजुर। तपाईँ ब्रिटिसबाट हुनुहुन्छ?
अनि अहिले बसाइ हजुर
ब्रिटिस लाउरे
हो कि भनेको।
है मामा।
हजुर हुन्छ नानी।
हस्, धन्यवाद मामा, अत्यन्त पुरानो याद सम्झाइदिनु भयो मामाले, उहाँलाई धेरै धेरै धन्यवाद। र म यतातिर जान्छु। यहाँ यसरी हाम्रो मामाहरू धमाधम काम गर्दै हुनुहुन्छ। र आज यतातिर हेरौँ, यो ओपी पोस्ट, यो त झन् अब पल्टन सम्झिहाल्यो मामा यसले होइन, झन् ओपी पोस्ट होइन, अन्त फेरि कलर पनि उस्तै।
कलर पनि उस्तै, फेरि भित्रभित्र फेरि बङ्करहरू पनि पो।
हजुर, त्यति राम्रो है मामा। हस्, हजुर। यता लान्छु म है, यहाँ देखिरहनु भएको छ पल्टन सम्झाउने गरी उहाँहरूले यसरी काम गरिरहनु भएको छ। यहाँ चाहिँ माटो सम्याएर यहाँ चाहिँ उहाँहरूले चाहिँ झार रोप्दै हुनुहुन्छ। अत्यन्त गजब गरी आज लाहुरेहरूको यसरी श्रम अभियान भइरहेको छ। दर्शक महानुभाव, यो दृश्य गोर्खा चौतारीको हो र गोर्खा चौतारीको यो दृश्यले ल मामा कोसेली पो आयो के हो यस्तो हत तरिका। लु उहाँले यसरी डोकोमै बोकेर नै ल्याउँदै हुनुहुन्छ। हजुर, तपाईँ चाहिँ यहाँ अरे मामा। ल ट्रक पल्ट्यो, टिप्पर।
त्यो भागमा जे पर्छ त्यो ल्याइहाल्छु।
फेरि यतातिर यस्तो गजबले काम गरिरहनु भएको छ। यो एउटा धरानको लागि, धरानको अभियानको लागि यो हिसाबमा काम गरिरहनु भएको छ। धरानमा हाम्रो मामाहरू, विशेष गरेर लाहुरे समुदाय। म यतातिर थोरै देखाउँछु। यहाँ यो नम्बरी हट अत्यन्त गजबको बनिसकेको छ यहाँ। र यो हट अहिले आएर चाहिँ एउटा कार्यक्रम गर्ने स्थलको रूपमा डेभलप भइरहेको छ। र थुप्रै ठाउँबाट घुम्न आउनेहरूले चाहिँ यो ठाउँमा बसेर कार्यक्रम गर्न पाइन्छ कि पाइँदैन भनेर भन्नुहुन्छ। र यति मात्रै नभएर अहिले यहाँ अफिसै खडा भइसकेको छ। यहाँनिर हेर्नुहोस् है, यहाँनिर तपाईँको चाहिँ स्टेज, मिनी स्टेज बनेको छ। र यो साँच्चै श्रम संस्कृति पार्कको यो ठाउँ एउटा अत्यन्त गजबको ऐतिहासिक र एउटा रमाइलो ठाउँ पनि बनेको छ। र यतातिर यो झार रोप्ने कुरामा चाहिँ यतातिर पनि उहाँले सम्मा गरिसक्नु भएको छ, झार कसरी रोपिन्छ भन्ने कुरा अब म देखाउँछु। त्यो सम्याएको ठाउँमा उहाँहरूले के रोप्दै हुनुहुन्छ त भन्ने कुरा प्रष्ट यहाँले देखिसक्नु भएको छ। अब यतातिर सिताङ ब्रिज यहाँ देखिरहनु भएको छ। यो सिताङ ब्रिज बनिसकेको छ र यो झार रोप्ने शैली यसरी देख्नु भएको छ गजबको। बुवा नमस्कार। हजुर हजुर, यहाँको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम दलसिंह राई हो।
कहाँबाट आउनुभयो?
हामी दमकबाट।
दमकबाट। ओहो, आज यहाँ घुम्न आउनुभयो।
हजुर, घुम्नकै लागि।
यो घुम्नकै लागि आउनुभयो कि कस्तो लाग्यो?
एकदम राम्रो, एकदम सस्ता साँच्चै।
है?
यो जतिको अझै पनि यहाँ अन्त ठाउँकोले थाहा पाएको छैन कतिपय होइन।
यस्तो घुम्ने ठाउँ छ भनेर।
आमै कति हो कति नि, यो त कस्तो दामी बनाइसकेको रहेछ नि त।
हजुर, यो कसरी बन्यो भन्नुहुन्छ लाग्छ तपाईँलाई?
मलाई चाहिँ यो तपाईँको यो मान्छेले थाहा नपाएर मात्रै हो, गर्दाखेरि नगर्दा मात्रै हो, गर्दा यस्तो हुँदो रहेछ भन्ने चाहिँ थाहा पाएँ
हजुर। ए, पहिला यो ठाउँ देख्नु भएको थियो?
मैले देखेको।
थिएन। यो हिजो बनमारा गाडी।
जब युट्युबबाट मात्रै हेरिएको थियो होइन, युट्युबमा हेरेर जाउँ हेरौँ, हामी पनि एक दिन मर्दैछ होला नाथा, एक दिन
हजुर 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 हजुर, जाउँ न त होइन। हेर्नु न, झार पनि कोदो जस्तो रोपिँदो रहेछ।
भनेर आएको। यो तपाईँको यो सिमको लागि पनि रहेछ होइन।
हजुर हजुर,
अनि यो चाहिँ तपाईँको
यो चाहिँ विशेष गरेर लाउरेहरूको
सब लाउरे। अब यो भित्रको यो बन्द गरेको सब लाउरेको रहेछ।
हजुर हजुर।
त्यो के अरे उयो उसमा हेर्दाखेरि जम्मै नाम छ, सबै अनि तपाईँको त्यहाँ अब जुन श्रम गर्नेको नाम सबै त्यहाँ लेखेर राख्ने बन्दै मात्रै रहेछ होइन।
पल्टनहरू छ। हजुर हजुर। हजुर हजुर। हजुर। अब एक दुई वर्षमा कस्तो होला नि यो?
एक दुई वर्षमा तपाईँको यता धुमचक्कर हुन्छ नि, कति हुन्छ नि,
त्यति राम्रो है।
यति राम्रो हुन्छ।
भनेपछि दमकबाट आउनुभयो, घुम्न आएको चित्त बुझ्यो है?
हजुर तपाईँको हजुर एकदमै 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 शीतल, एकदमै राम्रो लाग्यो मलाई।
बुझ्यो बुझ्यो, यस्तो भिडभाड केही न के
हाम्रो हर्कजीलाई एकदमै मेयरजीलाई धन्यवाद
बुद्धि भएको
हजुर।
भन्न चाहन्छौँ होइन।
मेरो माइती
ए हजुर।
ल मेरै जेठू पर्छ।
ए हजुर हजुर। ल ल हस्, धन्यवाद।
ल हवस्।
हस् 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 आमा है त। उहाँहरू दमकबाट घुम्न आउनु भएको रहेछ र अत्यन्त गजब उहाँहरूसँग कुराकानी गरेँ र म यतातिर लान्छु। दाजु नमस्कार।
नमस्कार हजुर, हामी दमकबाट आएको टिम, हामी चारजनाको टिममा आएको।
हजुर, तपाईँ कहाँबाट दाजु? तपाईँ टिमै हो? ओहो, कसरी आज यस्तो ठाउँ आइपुग्नु
आज हामीलाई चाहिँ किनकि हामीले हाम्रो ठाउँमा पनि एउटा हाम्रो मेयरजीले एउटा
बनाउनु भएको छ घुम्ने ठाउँ?
बनाउनु भएको छ भन्नुभएको हामीले प्रत्येक न्युजमा हेरिराखेको कारणले हामीले आज चारजना भएर हामी छिमेकी हो।
मिलेर आउनुभयो?
उहाँ दाजु श्रीमान श्रीमती, हामी श्रीमान श्रीमती हो।
ए
आज चाहिँ नानी हो, हामी हेर्न जाँदैछौँ। हामी पहिला हेरेर आउँछौँ अनि तपाईँहरू पनि गएर हेर्नु, पहिला गएर हामी हेरिराखेर आउँछौँ भनेर आइएको छ।
हजुर।
धेरै राम्रो लाग्यो हामीलाई, यस्तो बन्ने छ यस्तो ठाउँ।
यो अब सिताङ ब्रिज तपाईँ उभिनु भएको, यो चाहिँ बर्माको पहिला यो विश्वयुद्धमा 5000 सेना बगेको बर्माको नेपालीहरू बगेको, अनि त्यो भएपछि उहाँहरूको सम्झनामा बनाएको सिताङ ब्रिज रे यो लाउरेहरूको है।
हजुर यो हजुर हजुर हजुर
यस्तो ऐतिहासिक पुलमा पो गफ भयो दाजु।
यस्तो बुझाइदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरलाई होइन।
हजुर हजुर।
फेरि फेरिदेखि पनि
अनि गोर्खा चौतारी हेर्नुभयो?
उद्घाटन भएको रहेनछ। यो उद्घाटन भएको पछि पनि अब फेरि पनि हामीले सम्झना आयो,
छैन छैन। कस्तो बन्यो क्या दाइ यो ठाउँ
यो ठाउँ एकदम सुन्दर बनियो, धेरै धेरै राम्रो बनियो।
है? केपी ओलीले एउटा दमकमा भ्यू टावर बनाएको छ, त्यहाँ धेरै आउँछन् कि यहाँ राम्रो रहेछ दाजु?
त्यो भ्यू टावरको चाहिँ कुरा नगर्नुहोस् हजुर,
है?
त्यो भ्यू टावरको कुरा नगर्नुहोस्।
हजुर।
त्यो भ्यू टावर भनेको त्यहाँ हामी तपाईँ जस्तो जाने मान्छे त्यहाँनिर गएर यसो डुल्ने घुम्ने ठाउँ होइन, त्यो धनीपतिको पुँजीपतिको ठाउँ हो त्यो।
ठाउँ छैन है?
हामी जस्तो गरिबको र आँखाको पवित्र गर्ने ठाउँ। अब त्यहाँमाथि पस्ने हामीसँग हुँदै हुँदैन, कसरी पस्ने, किन जाने, त्यो नचाहिँदो काम गरेको।
हजुर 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 है।
यसो गर्नुपर्छ यसरी।
हजुर। यहाँको शुभ नाम भनिदिनुहोस्।
मेरो नाम नर्दल विक हो, दमक 2,
हजुर हजुर
अहिले वर्ष 64
हजुर। ल
पुगेको छ। यत्रो उमेरमा यस्तो सुन्दर ठाउँहरू देखिएको छ।
देख्नु पाउनुभयो है। हस्, धन्यवाद दाजु, धन्यवाद।
हस् हस्।
दर्शक महानुभाव, अत्यन्त सुन्दर गोर्खा चौतारी, गोर्खा चौतारी यो क्षेत्रमा घुम्न आउनेहरूको प्रतिक्रिया लिएँ। अत्यन्त उहाँहरू एक्साइटेड हुनुहुन्छ, धेरै खुसी हुनुभएको छ यो ठाउँमा यति राम्रो बन्यो भनेर। र हामी पनि यो देखाइरहेका छौँ, अत्यन्त गजब बनेको। सम्बर दाई नमस्कार।
नमस्कार।
दाजु आराम हुनुहुन्छ?
अहिलेसम्म चाहिँ आराम।
दाजु यो सबै बनाउनु भयो नि, यो ग्रिलको टाकटुक, तपाईँ आइपुग्नु भएको थिएन नि?
हजुर हजुर।
उताबाट बनाउँदै पठाउने?
यो होइन, यो त उहीँ म आफै आएर बनाएको नि।
ए यहाँ चाहिँ होइन, यहाँ यो पनि आफै आएर बनाउनु भयो?
यो चाहिँ आएर म आफै बनाएँ। हजुर, यो चाहिँ ठुल्ठुलो ठुल्ठुलो चाहिँ आफै आएर बनाएँ।
कस्तो रहेछ दाजु अहिले, कस्तो बन्यो यो ठाउँ दाइ?
अहिले त ठिक छ नि। पहिले जमानामा आउँदाखेरि खोला कुदिरहेको थियो, यहाँ आउँदा आएर हेर्दाखेरि घेर्ने गाह्रो थियो।
गेग्रान घारी
दिनदिनै तिन वर्षभित्रमा त कस्तो बनिसक्यो बनिसक्यो।
है, नसोचेको परिवर्तन है।
रक गार्डन नै केही थिएन। रक गार्डन पहिले बन्दाखेरि नै अब एउटा यहाँ आराधना थियो, त्यही त हो नि।
हजुर। तपाईँ त धरानकै मान्छे, यो ठाउँ चाहिँ पहिला पहिला घुम्न आउनुहुन्थ्यो?
होइन, यस्तो भयो, म धरानकै भए तापनि यो 44-45 सालतिर चाहिँ म धरान आइपुगेको। त्योभन्दा अगाडि चाहिँ उदयपुरमा थिएँ, बेलटारमा।
हजुर।
त्योभन्दा यता आएर पनि 8-10 वर्ष पछाडि बाहिर गयो। बाहिर पनि अब निकै बस्यो, 20-25 वर्ष। त्यसले गर्दा त्यति उ नै भएन। त्यसले फर्केर आउँदाखेरि अब बिच बिचमा आउँदा पनि घारी नै थियो, खोलै थियो।
है।
अब 3-4 वर्ष पछाडि आइपुग्दाखेरि पनि यस्तो थिएन।
हजुर।
अब आज भन्दै भोलि भन्दै अहिले त धेरै राम्रो भइसक्यो।
के भयो के घुम्न आउने मान्छेको प्रतिक्रिया सुन्दै हुन्थ्यो, के भन्नुभयो है उहाँहरूले? गजब भन्नुभयो होइन?
राम्रो भन्नुभयो। अब
पर भ्यू टावरको कुरै नगर्नु भन्नुभयो नि त।
त्यहाँको अब त्यस्तै होला नि त। अब त्यति आफूले चाहे जस्तो भएन होला, त्यसले गर्दा त्यसो भन्नुभयो। उहाँहरूको ठाउँमा उहाँहरूले पनि त्यसो भन्नु त।
जे होस्, धरानमा यो ठाउँ केही बनेछ होइन त दाजु? अझ यो लाउरेहरूले बनाएको संरचनाले त अझ
अझै चम्किरहेछ हस्।
है। हस्, thank you दाजु। गोर्खा चौतारीबाट उकालो यो माथितिर चाहिँ एउटा श्रम संस्कृति पार्कमा ड्राई पिकनिकको लागि एउटा स्पोट बन्दैछ र यो ठाउँमा चाहिँ केदेम पिकनिक स्पोट अथवा केदेम कटेज यसरी बनिरहेको छ र यो साँच्चै नसोचेको एउटा परिवर्तन गोर्खा चौतारीमा देखिँदैछ। व्यवस्थित तरिकाले यो ड्रेनेज बन्दैछ, यहाँ परबाट आएको कुलो अनि यहाँ अब यसरी छाइँदैछ र यहाँ एउटा टेबल पनि हुने रहेछ होइन। त्यस पछाडि चाहिँ यो अत्यन्त सुन्दर संरचना बनिरहेको छ। यो धारासहितको एउटा पिकनिक स्पोट बनिरहेको छ यहाँ। अत्यन्त गजबको अत्यन्त सुन्दर यो गोर्खा चौतारी यहाँ माथिबाट हेर्दै झर्दाको मजा र यहाँ रोपेका झारले अत्यन्त गजब देखिएको छ। र यसरी श्रम संस्कृति पार्कमा लाहुरेहरूले बनाएको यो संरचनाले धेरै गजबको परिवर्तन ल्याएको छ। र यो सँगै यतातिर चाहिँ गोर्खा महिला सम्मान चौतारी, यो ब्रिटिसको र यतातिर सिङ्गापुरको र तल्लो छेउमा चाहिँ इन्डियनको रहेको छ। आज अलिक धेरै पनि हुनुहुन्छ श्रमदानमा हाम्रो श्रमदाताहरू, मामाहरू र लाहुरेहरूले आफ्नो विगत सम्झिने गरी काम गरिरहनु भएको छ। अत्यन्त राम्रो काम भइरहेको छ। यिनै विषय र प्रसङ्ग राख्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट, सेयर गर्नुहोस् भन्दै बिदा हुन्छ। हस् त, नमस्कार, जय धरान।